हामीले विकल्प दिन सक्दैनौँ। के आधारमा विश्वास गर्ने हामीलाई? यत्रो काङ्ग्रेसले नाटक गरेर आयो हो, त्यत्रो विश्वास गरेको पार्टीले धोका दिएर देश बेचिरहेको छ। यत्रा कम्युनिस्टहरू सर्वहाराको मुक्तिको कुरा गर्छन्, नेपालमा के को सर्वहारा हुन्छ? जुन देशमा उद्योग बेचेर खाइसके त्यहाँ सर्वहारा हुन्छ? तपाईँ एउटा कुकुरलाई डन्डीले हान्नुहोस्, कुकुरलाई डन्डाले हान्नुभयो भने कुकुरले हान्ने मान्छेलाई होइन, त्यो डन्डालाई मात्रै टोक्न थाल्छ। तर त्यही डन्डा लगेर तपाईँ सिंहलाई हान्नुहोस्, सिंहले त्यो तपाईँको डन्डीमा केही पनि वास्ता गर्दैन, हान्ने को हो त्यो माथि एट्याक गर्छ र त्यसैलाई सिध्याउँछ। जसरी काङ्ग्रेसहरू गनाएका छन् अहिले त्यो ढलमा छिरेर, जसरी कम्युनिस्टहरू गनाएका छन् त्यसरी नै हामी पनि गनाउँछौँ। लुटे लेङ्ग्रेलाई कसले ग्रेटर नेपाल दिन्छ? आफ्नै देश अर्काले लान आँटिसक्यो, ग्रेटर नेपाल भनेर हुन्छ? ग्रेटर नेपाल हुनको लागि अनि हामीले के भनेका छौँ भने शक्तिशाली सेना हुनुपर्छ भनेका छौँ। पेट्रोल बनेको छ 50-53 रुपियाँमा पेट्रोल किन्छ र हामीलाई 133 रुपियाँ लिएर बेच्छ। यस्तो गद्दारहरूले हामी त्यो आवाज उठाउन सक्ने वातावरण बनाउन यो गठबन्धनले गर्ने काम भनेको केवल हाम्रो राजनीतिका दर्शनका गोटी मात्र नसेकौँ हामी, किनभने यो सिस्टमले त्यो गरेको उसलाई राष्ट्रियताको भावना कसरी आउँछ? तपाईँ देशलाई तपाईँ लुटेर खानुहुन्छ, हामी लुटेर खाने, अनि तँ चाहिँ राष्ट्रियताको गीत गाए भनेर कसले गाउँछ? इन्डियामा मिसाइदिए पनि हुन्थ्यो भनेर भन्छन् मानिसहरू। किन भन्छन्? आशा मरेको कारणले निराश छन् मानिसहरू। यो निराशाबाट मुक्ति दिनको लागि हामीले एउटा आशाको सञ्चार गरौँ। साना मानिसले सानो देशको एउटा सानो राजा पृथ्वीनारायण शाह भन्ने एउटा गाउँको राजा होइन, सानो एउटा गाउँको माटाको दरबारमा बस्ने राजाले म विशाल नेपाल बनाउँछु भनेर कल्पना गरेर यत्रो देश विशाल नेपाल जोड्न सक्ने साहस गर्न सक्छन्। एउटा मेसोडोनिया भन्ने एउटा सानो राज्यको राजा होइन त्यो अलेक्जेन्डर, त्यसले एउटा विश्व विजय गर्न सक्छु भनेर एउटा आत्मविश्वास लिएर अगाडि बढ्दा हुँदो रहेछ, गर्न सकिँदो रहेछ। त्यसकारण हामी गर्न सक्छौँ, तर हामीले एउटा भित्र आत्मैदेखि आत्मविश्वास बनाउनुपर्छ कि अब हुन सक्छ, सम्भावना छ, एउटा आशाको दियो बल्यो, अब यसलाई बाल्नुपर्छ, जगाउनुपर्छ। र गरिब जनतालाई, दुखी जनतालाई दुःख खालि गाली गरेर नबसौँ हामी। ती नागरिकको बिचराहरूको केही दोष छैन, उहाँहरूलाई विकल्प नभएको कारणले ती गधाहरूलाई छान्नु परेको छ। चारवटा गधा छन्, मैले बारम्बार भन्ने गरेको छु, चारवटा गधा छन्, ती गधामा अर्को विकल्पै छैन, चारै गधाबाट छान्नु परेको छ त त्यही गधा त रोज्ने हो, के गरौँ त उनीहरूले? यी सम्पूर्ण दलका नेतागणहरूमा मेरो हार्दिक नमस्कार छ। हामीले एउटा प्रयास गर्न खोजेका छौँ र यो प्रयासमा तपाईँहरूको सक्रिय सहभागिताले हामी उत्साहित भएका छौँ र यो उत्साहलाई हामीले कायम राख्न सक्यौँ भने हामी आउने चुनावमा केही चेन्ज ल्याउन सक्छौँ भन्ने मलाई विश्वास लाग्छ। पहिलो कुरा, तपाईँ एउटा कुकुरलाई डन्डीले हान्नुहोस्, कुकुरलाई डन्डाले हान्नुभयो भने कुकुरले हान्ने मान्छेलाई होइन, त्यो डन्डालाई मात्रै टोक्न थाल्छ। तर त्यही डन्डा लगेर तपाईँ सिंहलाई हान्नुहोस्, सिंहले त्यो तपाईँको डन्डीमा केही पनि वास्ता गर्दैन, हान्ने को हो त्यो माथि एट्याक गर्छ र त्यसैलाई सिध्याउँछ। भन्नुको मतलब के हो भने हामी तल तल खुद्रा खुद्रा कुरा गरेर हामी एकदमै तल तल हामीलाई छरिएको जस्तो, चर्न हिँडेको जस्तो बनाइएको छ, तर हान्नुपर्ने कहाँ हो हामीले थाहा पाएको छैन। त्यसकारण हामी कुकुरको जस्तो एक्टिभिटी गरेर एकअर्कालाई म ठुलो भएँ भनेर टोले दादा भएर बस्नु अब केही औचित्य देखिनँ। मैले एक वर्ष पार्टी खोलेको हाम्रो अब अझै माघमा एक वर्ष पुग्छ, माघ 9 गते हाम्रो एक वर्ष पुग्छ। यो बिचमा मैले सिकेको एउटै शिक्षा के हो भने हामीले अब पार्टी मात्रै बनाए भनेर गौरव गर्नुको केही अर्थ मैले देखिनँ। हामी मिलेर अगाडि बढ्न सकेनौँ र धक्का दिने खालको एउटा पोजिसन निर्माण गर्न सकेनौँ भने केही हुनेवाला छैन। र यो सिस्टममा के ग्यारेन्टी गर्नुहोस् भने तपाईँ ढलबाट तपाईँ शुद्ध हुनुहुन्छ ल, मानिलिउँ तपाईँ हामी सबै शुद्ध छौँ, एकदम सफा छौँ, पवित्र छौँ, आजै नुहाएर आयौँ, लुगा पनि आज धोएर आयौँ, एकदम नयाँ लुगा लाएर आयौँ र ढलभित्र छिर्यौँ। उताबाट निस्किँदाखेरि हामी के हुन्छौँ? हामीलाई फोहोर लाग्छ, हामी फोहोरी हुन्छौँ, हामी पनि गनाउँछौँ। त्यसरी नै जसरी काङ्ग्रेसहरू गनाएका छन् अहिले त्यो ढलमा छिरेर, जसरी कम्युनिस्टहरू गनाएका छन् त्यसरी नै हामी पनि गनाउँछौँ। त्यसकारण यो सिस्टमलाई हामीले एउटा बल जफ्ती कसरी परिवर्तन गर्ने भन्दाखेरि यो चुनाव अहिले हामी भाग लिने भनेको पैसाको हामी यिनीहरूलाई सक्दैनौँ। हेर्नुहोस्, बेइमानीमा पनि सक्दैनौँ, बलशाली पनि उनीहरू हामीभन्दा छन्, पैसावाला पनि छन्। एउटा बदमास बेइमान पैसावाला बलशालीलाई तपाईँ कसरी जित्न सक्नुहुन्छ? तपाईँ एउटै कुराले जित्न सक्नुहुन्छ, तपाईँले इमानको राजनीति गर्ने हौसला राखेकै हुनुपर्छ, इमानदारिता हामीसँग हुनुपर्छ, पहिलो कुरा।
यो जोड्नलाई हामीले सक्यौँ इमान्दारिताका साथ राजनीति गर्ने भनेको अघि हाम्रो नयाँ पार्टीको महासचिव सरले भन्नुभयो सत्ताको लागि। सत्ताको लागि अहिले तपाईँले सत्ताको लागि सोच्नुभयो भने तपाईँ कहीँ पुग्नु, हामी कहीँ पुग्दैनौँ। अहिले सत्ताको लागि होइन, हामीले विचारको फाउन्डेसन बनाउने हो। अहिले हामीले नागरिकहरूलाई के भन्ने हो भने हामी पैसा बिना चुनाव लड्छौँ र पैसा बिना हामीलाई तपाईँले भोट हाल्न सक्नु पर्यो, पैसा बिना चुनाव जित्न सकिन्छ, पैसा बिना निर्वाचनमा लड्नुपर्छ भन्ने एउटा मिथ हामीले बनाउनुपर्छ। यो हामी सबै मिलेर बनाउनुपर्छ। हामी पैसाले सक्दैनौँ, पैसाको चक्कर गऱ्यौँ भने हामी यिनीहरूलाई जित्न सक्दैनौँ। त्यसकारण यो गठबन्धनको उपयोगिता के भन्न खोजेको मैले भने अहिले हामी सबै सानो छौँ, हामीलाई सकस पार्टी अफिस चलाउनै सकस होला, पार्टी अफिसको भाडा तिर्न सकस होला, कतिको अफिसै नहोला, यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ र हामीले पैसा कहाँ खर्च गर्ने पनि जानेका छैनौँ। अहिले हामीले एउटा मान्छेले म सङ्गठन गर्छु भनेर आउँछ, काङ्ग्रेसी कम्युनिस्टहरूबाट आउँछन् धेरै मान्छेहरू, हामीलाई झुक्क्याउँछन्, सङ्गठन गर्छु भन्छन्, सङ्गठन गर्छु भनेर पैसा खाने र पैसा हामीलाई तिनीहरू जस्तै अलिअलि थुत्ताल पारेर लिएर जाने मानिसहरू बढी आउँछन्। त्यसको भ्रममा हामी पर्नु हुँदैन। हामी विचारलाई बलशाली बनाउँदै, अहिले तपाईँहरूका कसैका पनि विचारहरू कति पवित्र विचारहरू छन्, कति राष्ट्रवादी विचारहरू छन्, यहाँ नमिल्नुपर्ने के कुरा छ? नेपालवादसँग केमा नमिल्ने, नयाँ पार्टीको विचारसँग केमा नमिल्ने, मुक्ति मोर्चाकै पार्टीसँग पनि केमा नमिल्ने? हामी सबै जनताप्रति जवाबदेही छौँ। हामी केही गरौँ भन्ने भावले आएका पनि छौँ, किनभने हामीलाई लागेको पनि छ हामी भित्र हुटुटी, हामी यत्तिकै राजनीति गर्छौँ भनेर आएका होइनौँ। हामीले युवालाई राजनीतिमा होम्न सक्नुपर्छ भनेर हामी आएका छौँ। यो देशमा युवाहरूलाई राजनीतिमा हामीले होम्न सकेनौँ, ल्याउन सकेनौँ, हामीले एउटा वैकल्पिक शक्तिको निर्माण गर्न सकेनौँ भने हामी घुमेको घुमै हुन्छौँ 20 वर्ष पछाडि। मेरो विचार, मैले यस्तो विचार लिएको छु, मैले उस्तो विचार लिएको छु भन्छौँ, हामी घुम्छौँ, हाम्रा पछाडि कोही लाग्दैन। किन लाग्दैन भने हामीले विकल्प दिन सक्दैनौँ। के आधारमा विश्वास गर्ने हामीलाई? यत्रो काङ्ग्रेसले नाटक गरेर आयो हो, त्यत्रो विश्वास गरेको पार्टीले धोका दिएर देश बेचिरहेको छ। यत्रा कम्युनिस्टहरू सर्वहाराको मुक्तिको कुरा गर्छन्, नेपालमा के को सर्वहारा हुन्छ? जुन देशमा उद्योग बेचेर खाइसके त्यहाँ सर्वहारा हुन्छ? अब यहाँ सर्वहाराको कुरा गरेको छ, तै पनि जनता पत्याएका छन्, फेरि तिनीहरूलाई सर्वहाराको लागि यहाँ लडेका हुन्, हामी गरिबको लागि लडेका हुन् भनेर रोलेक्स घडी लाएर गरिबको बोलिरहेको छ। अब उनीहरूका यी सिस्टममा यो तरिकाले हामीले सोच्ने होइन। यिनीहरूको भन्दा तपाईँ यिनीहरूले जे सोच्छन् त्यसको उल्टो सोच्नुहोस्, उल्टो, एकदमै उल्टो। यिनीहरूले जे भन्छन् त्यो उल्टो गर्नुहोस्। यी पार्टीहरूले, ठुला पार्टीहरूले त्यो उल्टोपट्टि हामी लाग्यौँ भने अनि त्यहाँ छ वास्तवमा जुन सिक्काको उल्टोपट्टि हेरौँ के छ त्यहाँ, त्यो उल्टाउने हिम्मत गरौँ र मिल्ने साहस गरौँ। मेरो रिक्वेस्ट एकदम हटली म बोलिरहेको छु, म आत्मैदेखि बोलिरहेको छु। मलाई एउटा हुटुटी पनि थियो सुरुमा आउँदाखेरिदेखि नै, हामी सबैलाई हुटुटी थियो र एउटा मिलेर एउटा सङ्घर्ष, एउटा वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने एउटा सोच छ। एक्ला एक्लै हिँडेर हामीलाई विश्वास गर्दैनन्। मैले पनि घुमेँ, देशका 77 जिल्लामा चान्चुन म पुगिसकेँ। पुगिसकेपछि मैले के थाहा पाएँ भने विश्वास हामीलाई छैन, किनभने योभन्दा अगाडिकाले विश्वासघात गरेका छन्। बारम्बार विश्वासघात भइसकेपछि तपाईँ कुकुरले पनि विश्वास गर्दैन। एकपटक हड्डी दिनुहोस्, त्यसलाई कुट्नुहोस्, फेरि अर्को पटक हड्डी दिनुहोस्, कुट्नुहोस्, न त्यसो गर्दै गएपछि 5-6 पटकदेखि त्यो कुकुर पनि आउँदैन। अहिले नागरिकले हामी दोष नदिउँ, नागरिक बिकाउ छन्, नागरिक बिके, नागरिक खत्तम छन्, यी भेडा भए। नो, यो होइन हजुर। हामीले विकल्प दिन नसकेको कारणले, विकल्प जो दिन्छु भनेर आए तिनीहरू पनि बिकेको कारणले तिनीहरू नै बिकिदिए। एउटा मान्छेको लागि एउटा मान्छेलाई राजा बनाउन राजनीति गर्ने भनेर हामी आयौँ भने, त्यो तरिकाले जान थाल्यौँ भने हामीले के आधारमा जनताले विश्वास गर्ने? हामीले नागरिकलाई केन्द्रमा राखेर राजनीति गर्छु र यो चाहिँ इमानको राजनीति गर्छु भनेर पहिला म इमान्दार बन्छु भन्ने सङ्कल्प गरेर हामी आएकै हुनुपर्छ र त्यो गऱ्यौँ भने हाम्रा विचारहरू हामी मिलाउन सक्छौँ। केही ठुलो कुरा छैन। विचार हामीले कुनै ब्रह्माण्डको कुनै अर्को ग्रहबाट ल्याएका छैनौँ, यी हामीले विचारहरू बनाउने प्रयास गरेका हौँ। ती विचारहरूलाई मन्थन गऱ्यौँ भने हामीले फेरि नयाँ विचार बनाउन सक्छौँ। हामी सबै मिलेर अगाडि जान सक्ने सम्भावना छ। त्यसकारण हामीले जस्तो ग्रेटर नेपालको विचार आयो, ग्रेटर नेपाल कसरी ग्रेटर नेपाल हुन्छ? तपाईँ शक्तिशाली हुनुहुन्न, तपाईँसँग शक्तिशाली देशै छैन, के को ग्रेटर नेपाल हुन्छ? लुते लेङ्गेलाई कसले ग्रेटर नेपाल दिन्छ? आफ्नै देश अर्काले लान आँटिसक्यो, ग्रेटर नेपाल भनेर हुन्छ? ग्रेटर नेपाल हुनको लागि अनि हामीले के भनेका छौँ भने शक्तिशाली सेना हुनुपर्छ भनेका छौँ। सचेत नेपाली पार्टीले यो देशको सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ भन्नुको कारण बेस हामी खडा नगर्ने, आधार खडा नगर्ने, एकैचोटि टुप्पोमा पुग्छु भनेर हुँदैन। त्यसकारण हामीले आर्थिक विकासको कुरा गर्दा पनि आत्मनिर्भरता सहितको आर्थिक विकास भनेका छौँ। हरेक वडालाई एउटा कम्युनको रूपमा विकास गर्न सकिन्छ भन्ने मेरो धारणा छ। सचेत नेपालीको धारणा के हो भने हरेक एउटा वडालाई कम्युनको रूपमा विकास गरेर एउटा राज्यको परिकल्पना एउटा वडालाई गरेर त्यही उत्पादन गरेर उसलाई चाहिने त्यही सबै थोक उत्पादन गर्ने, रोजगारी पनि त्यही ठाउँमा सिर्जना गर्ने, आफूलाई बढी भएको अर्को गाउँमा निर्यात गर्ने। यो सिस्टमले एउटा कम्युन सिस्टमको विकास गर्न सकिन्छ। त्यहीँ एउटा बुढाबुढी बस्नको लागि पनि त्यहीँ एउटा घर घरमा बुढाबुढी नपाल्ने, केटाकेटीको लागि स्कुल एकदम राम्रो बुढा नीलकण्ठ जस्ता स्कुल सबै गाउँमा बनाउन सकिन्छ। केही ठुलो कुरा छैन। यही अहिलेको शिक्षा प्रणाली हामीले युज गरेर बनाउन सक्छौँ। तर हामीले विश्वास त दिनु पर्यो नि त, तँलाई विश्वास गर्ने आधार के छ भन्ने हामीले एउटा विश्वासको आधार दिनुपर्छ। शिक्षा पनि अहिलेको शिक्षाले हुँदैन हजुर, आत्मानुशासन सहितको शिक्षा चाहिन्छ। शिक्षा के हो? हामी राष्ट्रियताको कुरा गर्छौँ, के हो त राष्ट्रियता? हाम्रो यो भूगोल मात्र होइन राष्ट्रियता, हाम्रो यहाँका जात जाति भाषा भाषी, यहाँका खोला नाला, यहाँका ताल तलैया, यहाँका हिमाल पहाड पर्वत, यी सबै हाम्रा राष्ट्रियता हुन्। तपाईँ म सबै, तपाईँले हामीले लाउने लुगा, यी सबै हाम्रा राष्ट्रियता हुन्। हामीले जोगाउने भनेपछि यो सबै कुराहरूलाई जोगाउन, यो सबै कुराहरूको बचाउनुको लागि आन्दोलन अगाडि बढायौँ भने कसले मान्दैन, को अगाडि आउँदैन? त्यसकारण पहिलो शर्त त हामी मिल्न जरुरी छ र आत्मरक्षाको लागि हामीले शक्तिशाली सेना भनेका छौँ र सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवाद हामीले यो बातमा सबै अटाउन सकिन्छ भन्ने हाम्रो धारणा हो। नेपालवाद पनि यसैमा अटाउन सक्छ र हामीले ग्लोबलाइजेसनलाई मानेका छैनौँ, हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ। ग्लोबलाइजेसन यो अमेरिकाले आफ्नो सामान बेच्नको लागि संसारभरि चलाएको रणनीतिलाई हामी किन मानिरहने? हामी त्यो मान्नुपर्ने कुनै जरुरी देख्दैनौँ, किनभने हामीले हाम्रो अमेरिकासँग हामीले केमा कम्पिटिसन गर्न सक्छौँ? हाम्रो के सामान अमेरिकामा हामी निर्यात गर्न सक्छौँ र उसको सामान हामीले यहाँ किन्नुपर्ने? हाम्रो सामान जति जुन देशमा बिक्री हुन्छ त्यो देशले पनि हाम्रो सामान त्यति नै किन्छ भने मात्र त्योसँग हामीले रिलेसन राख्ने हो। रिलेसन भनेर कोहीसँग जबरजस्ती टाँसिएर केही हुनेवाला छैन। चिनसँग अहिले हामी के भनिरहेका छौँ, भारतले हामीलाई धोका दियो, चिनसँग दुई चार दिन चिनले यसो सुमसुमाइदिएको भरमा चिनका पछि लागेर हुँदैन। चिनले पनि हामीलाई त्यति नै, उसले अहिले जसरी सामान हामीलाई बेच्छ, हाम्रो सामान के किन्छ? टपरा छ भने टपरा किन्नु पर्यो, हाम्रा तुना छन् भने तुना किन्नु पर्यो, हाम्रो के छ उसले पनि किन्ने वातावरण बनाउनु पर्यो। त्यो हाम्रो सानो राष्ट्रहरूलाई त्यो वातावरण बनाउन सक्नु पर्यो, अनि मात्र हामीले ठिकसँगले आर्थिक विकास गर्न सक्छौँ। यसरी विदेशबाट हाम्रा छोराछोरीहरूले, हाम्रा ती मेहनती परिश्रमी, संसारको सबैभन्दा परिश्रमी जाति पनि भइसक्यो अब त नेपाल, तिनीहरूले पठाएका भरमा, पैसा पठाएको भरमा यो देश धेरै चल्नेवाला छैन। यो देश चाँडोभन्दा चाँडो यो देशको यदि हामी सङ्गठित हुन सकेनौँ भने म के विश्वास दिलाउँछु भने केही दशक पछाडि यो देशको नाम नरहन सक्ने सम्भावना छ। यसरी हामी भित्री रूपमा जर जर बनाइसकिएको छ, यहाँ सबै ठाउँमा विचलन गरिसकिएको छ र अब त न्यायालयसम्म, अब यो अहिले परिपाटिक परिवर्तनको लागि भनेर हामी खालि त्यसमा मात्र झुमिरह्यौँ भने विकासमा हामी ध्यान दिन पाउँदैनौँ। विकासमा ध्यान नदिइसकेपछि के हुन्छ? हामीले अब बोल्ने भनेको, अब हामी आन्दोलन गर्न जाँदाखेरि हामी गठबन्धन गरेर जुन आन्दोलनको एउटा मिसन लिएर अगाडि बढ्छौँ त्यसमा हामीले रोजगारीको ग्यारेन्टीको कुरा भने राष्ट्रियताको कुराले मात्र हुँदैन। हेर्नुहोस्, राष्ट्रियता भनेको त्यो राष्ट्रभित्र बस्ने नागरिकले भात पनि खान पाउनुपर्छ, त्यसको लागि पनि हामीले बोलेकै हुनुपर्छ, रोजगारीको लागि बोलेकै हुनुपर्छ र शिक्षा फ्री हुनैपर्छ, कुनै पनि हालतमा हुनुपर्छ। यस्ता बुढानीलकण्ठ जस्ता स्कुलहरू देशभरि बनाउन सकिन्छ। यो प्राइभेट स्कुलहरूलाई पोस्ने मात्र जुन परिपाटी गरिएको छ, यो व्यक्ति पोषणको जुन नीति यिनीहरूले लिएका छन्, यो ध्वस्त नपारिकन अगाडि बढ्न सकिँदैन। स्वास्थ्य फ्रीको आह्वान हामी संविधानमा लेखेको छ, स्वास्थ्य निःशुल्क गर्नुपर्छ भनेर, त्यसलाई हामी संवैधानिक अधिकारलाई जोरदार रूपमा उठाएर त्यो अनिवार्य रूपमा एउटा जिल्ला अदालतमा मुद्दा हाल्दा पनि सरकारले त्यसलाई पैसा तिर्नुपर्ने, 1 करोड लागेको भए पनि एउटा जनताको पैसा तिर्नुपर्ने वातावरण हामी सिर्जना गर्न सकौँ न, जनताको लागि बोलौँ न। पेट्रोल बनेको छ 50-53 रुपियाँमा पेट्रोल किन्छ र हामीलाई 133 रुपियाँ लिएर बेच्छ। यस्तो गद्दारहरूले हामी त्यो आवाज उठाउन सक्ने वातावरण बनाउन। यो गठबन्धनले गर्ने काम भनेको केवल हाम्रो राजनीतिका दर्शनका गोटी मात्र नसेकौँ, हामी मिलौँ एउटा प्रणालीगत रूपमा, जस्तो अघि पार्टीको लागि नै अध्यक्षता बनाएर भन्नुभएको छ सरले, त्यसलाई चक्रिय रूपमा बनाइदिउँ। हामीले त हाम्रो पार्टीको पनि नीति नै चक्रिय बनाएका छौँ। हेर्नुहोस्, चक्रिय भनेको पार्टीमा क्लस्टर वाइज सक्रिय प्रणाली अन्तर्गत हामीले पार्टी अध्यक्ष बनाउने सचेत नेपालीमा भनेका छौँ। राष्ट्रको प्रणालीहरू पनि त्यसरी लानुपर्छ भनेका छौँ। राष्ट्रमा पहिला राष्ट्रियताको भावनाको कुरा गरिरहँदाखेरि पहिला राष्ट्र मेरो हो भन्ने भावना तपाईँले जनतामा दिनु पर्यो नि त। पहिला एउटा मान्छे एउटा मङ्गोलको छोरो हो, बाउले मात्रै देश लुटिरहेको छ, यसले मात्रै वर्षौँदेखि खाइरहेको छ भन्ने अवस्था कसले सिर्जना गरेको? यो सिस्टमले सिर्जना गरेको हो नि त। किन खाइरहेको छ त? एउटा दलितको छोरो हो, किन रोएर चाहिँ जहिले भिखमङ्गा जस्तो भएर देशमा बस्नु परेको छ? किनभने यो सिस्टमले त्यो गरेको। उसलाई राष्ट्रियताको भावना कसरी आउँछ? तपाईँ देशलाई तपाईँ लुटेर खानुहुन्छ, हामी लुटेर खाने, अनि तँ चाहिँ राष्ट्रियताको गीत गाए भनेर कसले गाउँछ? त्यसकारण पहिला हामीले क्लस्टर वाइज नागरिकहरूलाई विश्वास दिलाउँ, तिमी 25% यो राष्ट्रका हरेक ठाउँमा तिमीलाई पुर्याउँछु म भन्ने हाम्रो गठबन्धनले ग्यारेन्टी गरौँ। हरेक दलितलाई हामीले विश्वासमा लियौँ, हामी तपाईँको दलित हरेक दलितलाई हामी 25% हरेक क्षेत्रमा राष्ट्रपति पनि तपाईँलाई चक्र अन्तर्गत पार्छौँ, बनाउँछौँ तपाईँलाई भन्ने ग्यारेन्टी हामीले दियौँ। एउटा शेर्पाको छोरालाई तिमी राष्ट्रपति बन्छौ, तिमी प्रधानमन्त्री बन्छौ भन्ने ग्यारेन्टी हामीले दिन सक्यौँ भने त्यसमा अनि नै जोडिन्छ देशको मानिसहरू, अनि नै आउँछ राष्ट्रियताको भावना। म पनि त्यहाँ पुग्छु, मैले पनि भोलि अवसर पाउँछु, मेरो छोरो नाति पनाति यो गठबन्धनमा लागेर राजनीति गर्यो भने भोलि यो देशको राष्ट्रपति हुने सम्भावना रहेछ भन्ने उसलाई विश्वास भयो भने अनि उसले हामीलाई विश्वास गर्ने आधार बन्छ। त्यसकारण हामी पहिला एउटा आधार निर्माण गरौँ, छलफल गरौँ। अब एकछिन हामी एकदम राम्रोसँगले छलफल गरौँ। छलफल गरेर आज एउटा सानो समिति बनाउँ, सानो समिति बनाउँ र त्यो समितिलाई सक्रिय गराएर हामीले अर्को पटक अलि धेरै साथीहरू जो हामीसँग वास्तवमै परिवर्तनको लागि भित्र हुटुटी छ, जसलाई जो वास्तवमा केवल राजनीति राजनीति भनेर म अध्यक्ष म के भन्नको लागि मात्र हुनुहुन्न, जो भित्रैदेखि वास्तवमै गर्नुपर्छ भन्ने भावना हुन्छ, उहाँहरू सबैलाई जोडौँ, हाम्रो इगोलाई मत्थर पारौँ। इगोले गर्दाखेरि यो देश बर्बाद भएको छ, इगोले केही हुनेवाला छैन। हामी केही पनि होइनौँ, मान्छे भनेको केही पनि होइनौँ, एक दिन मरेरै जान्छौँ, एक दिन सकिन्छौँ, ढिलो चाँडो हामी मर्छौँ नै। त्यसकारण हाम्रो अस्तित्व सकिन्छ। त्यो बेला हामीले केही गरेर केही दिएर वास्तवमै एउटा नयाँ परिपाटी हामीले निर्माण गरेर म्यासेज भए पनि दिएर जान सक्यौँ भने हुनसक्छ, सम्भावना छ भन्ने आशा जरुरी छ यो देशमा। अहिले जसले पनि तपाईँ हेर्नुहोस्, निराशा छ जनता। इन्डियामा मिसाइदिए पनि हुन्थ्यो भनेर अहिले हजुरले भन्नुभयो, इन्डियामा मिसाइदिए पनि हुन्थ्यो भनेर भन्छन् मानिसहरू। किन भन्छन्? आशा मरेको कारणले निराश छन् मानिसहरू। यो निराशाबाट मुक्ति दिनको लागि हामीले एउटा आशाको सञ्चार गरौँ, हामी मिलौँ, भेटौँ र एउटा गठबन्धन निर्माण गरौँ र त्यो गठबन्धन लिएर हामीले एउटा 43-50 कति मागहरू हुन सक्छन् हाम्रा, यो डेलिगेसन जाउँ, यो एउटा 10 सूत्रीय छ, यो निर्वाचन आयोगको नियमावली सच्याएर हुनेवाला छ, त्यो नियमावली त्यहाँ सच्याउनुको लागि त्यहाँ दबाब दिउँ। त्यस पछाडि एउटा हाम्रो एउटा मागपत्र खडा गरौँ, माग खडा गरौँ र त्यो आन्दोलनमा हामी अनि होमियौँ, हामी धरना दिन सुरु गरौँ। एकजना दुईजना गएर धरना दिने भने हाम्रा बल बुताले भ्याइसम्म भित्रैदेखि एकदम आत्मादेखि लागौँ र शक्ति निर्माण गरौँ। निर्माण हुन्छ, शक्ति गर्न सकिन्छ, परिवर्तन सम्भव छ। साना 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 मानिसले सानो देशको एउटा सानो राजा पृथ्वीनारायण शाह भन्ने एउटा गाउँको राजा होइन, सानो एउटा गाउँको माटाको दरबारमा बस्ने राजाले म विशाल नेपाल बनाउँछु भनेर कल्पना गरेर यत्रो देश विशाल नेपाल जोड्न सक्ने साहस गर्न सक्छन्। एउटा मेसोडोनिया भन्ने एउटा सानो राज्यको राजा होइन त्यो अलेक्जेन्डर, त्यसले एउटा विश्व विजय गर्न सक्छु भनेर एउटा आत्मविश्वास लिएर अगाडि बढ्दा हुँदो रहेछ, गर्न सकिँदो रहेछ। त्यसकारण हामी गर्न सक्छौँ, तर हामीले एउटा भित्र आत्मैदेखि आत्मविश्वास बनाउनुपर्छ र हामी गर्छौँ भन्ने एउटा विश्वास खडा गऱ्यौँ र हामी यही फन्ड पनि रेज गर्ने। हामीले भोलि हामी सर्वदलीय पक्षबाट एउटा कमिटी बनाऊँ, कमिटी बनाएर त्यहीँ त्यसले कोष खडा गर्ने एउटा कोषको एउटा समिति बनाऊँ र संसारभरिका मानिसहरूबाट हामी मागौँ, सहयोग मागौँ। यो हाम्रो सर्वदलीय उसले के गर्दैछ भन्ने कुरा हामी संसारभरि नागरिकहरूलाई हाम्रो कुरा बताउँदै जाउँ, हाम्रा सामाजिक सञ्जालहरू युज गरौँ र संसारभरिबाट त्यो कोषमा हामीलाई सहयोग मागौँ। अरूको जस्तो यी उद्योगपतिका ढोका ढोका चार्नुपर्ने जरुरी छैन। एक एक रुपियाँ यो देशका संसारभरिका नागरिकहरूले यदि हामीले स्वच्छ पवित्र भावना लिएर हिँड्यौँ भने एक एक रुपियाँ दिएर हामीलाई बचाउनुहुन्छ, देश घुमाउनुहुन्छ। सबै पार्टी को कहाँ जान सक्छौँ देशमा जाउँ र जहाँ जसका उम्मेदवार उठाएका हुन्छौँ त्यहाँ कोही न कोही पुगौँ र हामी एउटा मेसेज दिउँ देशमा कि यस्तो एउटा हावा बगोस् कि अब हुनसक्छ, सम्भावना छ, एउटा आशाको दियो बल्यो, अब यसलाई बाल्नुपर्छ, जगाउनुपर्छ भन्ने हामीले सञ्चार गर्न सक्यौँ भने हामी गर्न सक्छौँ। यो सम्भावना छ। र गरिब जनतालाई, दुखी जनतालाई दुःख खालि गाली गरेर नबसौँ हामी। ती नागरिकको बिचराहरूको केही दोष छैन, उहाँहरूलाई विकल्प नभएको कारणले ती गधाहरूलाई छान्नु परेको छ। चारवटा गधा छन्, मैले बारम्बार भन्ने गरेको छु, चारवटा गधा छन्, ती गधामा अर्को विकल्पै छैन, चारै गधाबाट छान्नु परेको छ त त्यही गधा त रोज्ने हो, के गरौँ त उनीहरूले त्यही पैसा लिन्छन् एउटा गधाबाट, त्यसलाई भोट हाल्छन्। त्यसकारण अहिले रोजाइ जनताको गधा मात्र भएको कारणले गधा रोजेको हो। उहाँहरूले त्यो गधा रोज्दाखेरि पैसा दिएर अहिलेको नागरिकहरूको पनि के छ, बिजनेस तपाईँ एउटा पसलमा गएर, दोकानमा गएर किन्नुहुन्छ, तपाईँ किन्नुहुन्छ भने किनेपछि त्यो दोकानले आफ्नो सामान बेच्छ, पैसा लिएर तपाईँ जानुहुन्छ, उसलाई के मतलब तपाईँ? र नागरिकलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँको पनि हाम्रो पनि अहिले यही देशमा यो नागरिकप्रति जिम्मेवार भएनन् यो देशका नेताहरू भनेर नागरिकहरूले भन्ने अधिकार छैन। जसले पैसामा भोट बेच्नु भएको छ उहाँहरूलाई त्यो अधिकार छैन, किनभने तपाईँले बिजनेस गर्नुभएको, तपाईँले अनुदान दिनुभएको होइन, उहाँलाई त्यो माग्न आउने उसलाई नमस्ते गरेर आएको होइन, ऊ तपाईँलाई किन्न आएको थियो, उसले किन्यो र किनेर उसलाई भोट हालियो भने त्यो व्यापार भयो। त्यो व्यापार भएको भइसकेपछि तपाईँले यसो गरेन, त्यो पार्टीको नेताले यहाँ यसो गरेर भोट माग्यो अनि आएन गरेन भन्ने अधिकार छैन। त्यसकारण यो अधिकार सिर्जना गर्ने वातावरण बनाऊ। हामी एक रुपियाँ पैसा खर्च, फजुल खर्च कहीँ पनि नगरौँ, एउटा विकल्प खडा गरौँ र गर्न सकिन्छ, के केमा जान सकिन्छ। एउटा आज मेरो रिक्वेस्ट चाहिँ के मात्र हो भने एउटा समिति चाहिँ हामी बनाऊँ। समिति बनाएपछि त्यसैले भेरिफाई गर्छ भोलि के के मुद्दाहरू हामी के के माग लिएर अगाडि बढ्ने र के के मागहरू अगाडि राख्न सक्छौँ, त्यो मागहरू त्यो समिति बसेर त्यसको बैठक बस्छ, त्यो बैठकले निर्णय गरोस्। र अरू जति पनि साथीहरू आउँदै हुनुहुन्छ, आज कोही अध्यक्ष यो यो भनेर तोक्नुपर्ने जरुरी छैन। आज हामी सबै को को बस्ने हो समितिमा, कुन पार्टीको को बस्ने, त्यो एउटा समिति बनाऊँ र त्यो समितिले भोलिका दिनमा अरू साथीहरूलाई जोडौँ र त्यसैले कोष पनि निर्माण गर्छ। प्रचार समिति पनि अनि त्यस पछाडि बनाउँ, सबै पार्टीका साथीहरू जोडेर प्रचार समिति बनाउँ, सबै साथीहरूको सबै कमिटीका साथीहरू पार्टीका साथीहरू जोडेर कोष एउटा खडा गरौँ, आर्थिक समिति बनाउँ र आर्थिक समितिको कतिजनाको नाममा कसरी खाता खोल्ने त्यो पनि वातावरण बनाउँ र सबैले कति पैसा राख्न सकिन्छ, 20,000, 10,000, 5,000, जो पार्टी जसले जति राख्न सकिन्छ त्यहाँ गरौँ र एउटा आन्दोलन देशमा एउटा सशक्त आन्दोलनको बीजारोपण गरौँ। यो गर्न सक्छौँ हामी। यो आन्दोलन कहिलेदेखि कसरी सुरु गर्ने, प्रक्रियागत रूपमा पहिला डेलिगेसन जाने र डेलिगेसन जाँदै गएपछि प्रक्रियागत रूपमा अगाडि बढौँ। देश ठप्प पार्ने आन्दोलन एउटा जरुरी छ यो देशमा यी पुराना सत्ताहरूको विरुद्धमा। यो हामीले बुझेनौँ हो, हामी शान्तिपूर्ण नै हुन्छ हाम्रो आन्दोलन, तर यो देशका नागरिकहरूसँग रिक्वेस्ट गरेर यो सिस्टम परिवर्तनको लागि हामी एकचोटि आउँदैछौँ, हामीलाई सहयोग गर्नुहोस्, आज गाडी नचलाउनुहोस्, आज दोकान नखोलिदिनुहोस्। तपाईँ एक वर्षसम्म त कोरोना भनेर यिनीहरूले तपाईँलाई घरमा थुनेर राख्दा पनि भएको थियो, हामी परिवर्तनको लागि लड्दैछौँ भनेर रिक्वेस्ट गरौँ र त्यहीँबाट फन्ड पनि रेज गरौँ र हामी गर्न सक्छौँ। यो चुनावमा, यो स्थानीय चुनावमा 36,000 चान्चुन उम्मेदवारको खाँचो पर्छ कति, त्यो उम्मेदवार यो गठबन्धनबाट दिउँ हामी। त्यो 36 उम्मेदवार हामीले पुर्याउन मात्र पनि सक्यौँ भने म्यासेज गाउँ गाउँमा पुग्छ र प्रतिनिधि सभाको चुनावमा हामी सरकार बनाउने पोजिसनमा पुग्न सक्छौँ। हामीले आफूलाई कमजोर नआँकौँ, यो सम्भावनाप्रति विचार गरौँ, सबैले विचार गरौँ र कसरी अगाडि बढ्न सकिन्छ बढौँ। हवस् त, धन्यवाद।